यो पहिले दुधको दुध दुइटैको दुधमा धेरै फरक हुन्छ। एउटा त यो चरणको भनौँ न खानेकुरोबाट उत्पादनमा पनि असर पर्छ, कस्तो के खान्छ त्यसमा। हाम्रोतिरको गाई भैँसीहरूलाई कन्ट्रोल तरिकाले पालिन्छ, बाँधेर पालिन्छ, त्यहाँको खुल्ला पालिन्छ। हाम्रोतिरको गाई भैँसीलाई दाना अथवा घाँस हामीले काटेर ल्याएर जुन एउटा मलसल हालेर उत्पादन गरेका हुन्छ त्यो दिएर खुवाउँछौँ। कुनै पनि एनिमल जो जति इनर्जेटिक हुन्छ, जति मेहनत गर्छ र जति यो पेस्टिसाइड फ्री खाना खान सक्छ त्यसको प्रोडक्ट राम्रो हुन्छ। र त्यति मात्र होइन, एउटा त उसले चरन पुरा जङ्गलमा घुमेर उसले के के पाउँछ, जे उसलाई खान सक्ने कुराहरूमध्ये औषधीय गुण भएका कुराहरू पेड पौधाहरू पनि हुन्छ, त्यो पनि खान्छ। त्यसले एक्सर्साइज गर्छ नि, दिनभरि डुलिरहन्छ, त्यो एउटा हो कुराहरू भएकोले त्यसको। र साथै यसको जुन कम्पोजिसन हुन्छ नि, बनावट, दुधको बनावट, जसको फ्याट भनौँ, यसको फ्याट निकै हाई हुन्छ। यसको फ्याट जेनरली तपाईँको एभरेजमा 7%को आसपासमा हुन्छ, 6.5भन्दा कम हुँदैन फ्याट। एसएनएफ भने टोटल सोलिड भनौँ न, त्यहाँ कुल ठोस पदार्थ गाईको दुधको 13%को आसपास हुन्छ, 13 13.5%, यसको 16%भन्दा माथि हुन्छ। गर्दाखेरि यो बाक्लो पनि भयो होइन, प्रोटिन यसको राम्रो हुन्छ र बढी प्रोटिन हुन्छ यसमा, गर्दाखेरि न्युट्रिसियस पनि भयो। र एउटा सुगन्ध पनि फरक हुन्छ नि, यो यतातिरको दुध हामी सुँघ्दाखेरि र त्यहाँको सुँघ्दाखेरि धेरै प्रोडक्ट पनि दुधमा पनि फरक हुन्छ। कति मान्छेलाई जो हेबिचुएटेड हुँदैन त्यति त्यहाँको सुगन्ध अलिकति नौलो जस्तो लाग्छ, अलिकति कसैलाई त्यति ठिक छैन कि भन्छ, तर खान थालेपछि त्यहाँको बाहेक अरूको प्रोडक्ट महँगो भए पनि खोजेर खान्छन् मान्छेहरू। त्यसैले औषधीय गुणले भरपुर र अल्टिच्युड, हाई अल्टिच्युडमा हुने चरनको व्यवस्थाको कारणले यसको उत्पादनहरू यता पालिएको गाई भैँसीको उत्पादनभन्दा गुणस्तरीय हुन्छ।